दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा मीन राशि हुने जातकहरूको विषयमा रहनेछ। जातक जातिकाहरूको विषयमा सज्जनवृन्द, मीन राशि हुने जातक जातिकाका लागि वैशाख 31 गते पछिको महासंयोग तपाईँको चाहिँ देवगुरु बृहस्पति अतिचारी भए सँगसँगै मिथुन राशिमा गोचर गरे सँगसँगै यहाँनिर तपाईँको चाहिँ बृहस्पतिले अत्यन्त भाग्यशाली बनाउँदैछन्। मीन राशि हुने जातक जातिकाका लागि कुन कुन क्षेत्रमा सफलता प्राप्ति हुँदैछ त त्यसको विषयमा चर्चा गरौँ र देवगुरु बृहस्पतिको महामन्त्र के रहेको छ जसलाई जप्नाले अत्यन्त धेरै भाग्यमा उदय हुने गर्दछ, विशेष गरिकन त्यसको विषयमा पनि चर्चा हुनेछ। कुण्डलीमा अशुभ स्थितिमा यदि देवगुरु बृहस्पति छन् भनेपछि के के हानि नोक्सानीहरू हुने गर्दछ त्यसको विषयमा पनि आजको कार्यक्रम रहनेछ। सज्जनवृन्द, विशेष गरिकन देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै यहाँनिर मीन राशि हुने जातक जातिकाका लागि अत्यन्त भाग्यशाली बनाएका छन्। पहिलो भनेको हायर एजुकेसन, विशेष गरिकन उच्च शिक्षामा जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ, आदरणीय दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि चाहिँ शुभ सङ्केत यहाँनिर बनेको छ। सज्जनवृन्द, बाह्रौँ भावमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिको दृष्टि पर्नेछ। देवगुरु बृहस्पतिको दृष्टिले अत्यन्त शुभकारक वैदेशिक यात्राका काम कारोबारहरूमा र विदेशमा पढ्न जाने चाहनेहरूका लागि विशेष गरिकन देवगुरु बृहस्पतिको कृपा आशीर्वादले तपाईँको चाहिँ सफलता प्राप्ति हुने योगहरू यहाँनिर बनिराखेको छ। 13 वर्षपछिको महासंयोग 13 महिनाका लागि एकदमै भाग्यशाली बनाएको छ, जसले धेरै क्षेत्रहरूमा सफलता प्राप्ति हुने देखिन्छ मीन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। अर्को रहेको छ बिजनेस पोइन्ट, जुन बिजनेस पोइन्टमा निकै लामो समयदेखि अगाडि बढिराख्नुभएका व्यक्तित्वहरूका लागि बेनिफिटजनक स्थिति यहाँनिर यो 13 महिना देवगुरु बृहस्पतिले देखाएको छ सज्जनवृन्द। र साथसाथमा रिस इगोपना अलिकति तपाईँको चाहिँ कन्ट्रोल गर्नुपर्ने देखिन्छ, जहाँ राहु र केतुले पनि सँगसँगै राशि परिवर्तन गरेको हुनाले अत्यन्त सावधानी सजगता चाहिँ अपनाउनु पर्नेछ। देवगुरु बृहस्पतिले भलै सुखदायक स्थितिहरू यहाँनिर निर्माण गरे पनि ऋण रोग शत्रु बाधा भएका स्थितिहरूलाई नाश गरेको छ सज्जनवृन्द। विशेष देवगुरु बृहस्पतिको कृपा आशीर्वादले कैयौँ त्यस्ता ठुल्ठुला व्यक्तित्वहरूसँग हजुरहरूको हिमचिम अगाडि बढ्ने देखिन्छ भनेपछि साथमा सञ्चारमा वृद्धि हुने देखिन्छ मीन राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा हजुरहरूको दाम्पत्य जीवन, रिलेसनसिप, प्रेम, लभ लाइफ, सन्तान क्षेत्र, त्यसपछिबाट भनेको यहाँनिर मनी, जुन दैनिक रूपमा तपाईँको चाहिँ हजुरको मनी इन्कमका स्रोतहरू जुन रहेका छन् त्यसमा पनि वृद्धि विकास हुने देखिन्छ। धन आगमनका स्रोतहरूमा वृद्धि, आकस्मिक रूपमा धनलाभका स्थितिहरू यहाँनिर मीन राशिका जातक जातिकाका लागि कैयौँ वर्षपछिको सफलता पनि भन्न सकिन्छ। यहाँनिर विशेष 13 वर्ष पछिको 13 महिनाका लागि यहाँनिर देवगुरु बृहस्पतिले राशि परिवर्तन मिथुन राशिमा गोचर गरे सँगसँगै मीन राशि हुने जातक जातिकाको भाग्यमा रातारात तपाईँको चाहिँ शुभकारक स्थिति बन्दैछ सज्जनवृन्द। जुन हजुरको मेहनतको प्रतिफल हो, त्यो प्रतिफल दिनका लागि देवगुरु बृहस्पति अब बलले होइन, बुद्धिले, बुद्धि र विवेक यो दुईटा काम देवगुरु बृहस्पतिले गराउनेछन् सज्जनवृन्द। हजुरको सकारात्मक भाव, सकारात्मक विचार, सकारात्मक विचारधारणा र सकारात्मक ऊर्जा, सकारात्मक शक्ति हर चिजमा शुभकारक स्थिति रहनेवाला छ यहाँनिर। र साथसाथमा सन्तान क्षेत्रमा जसको सन्तान भएको थिएन, निकै समयदेखि तपाईँ पीडित हुनुहुन्थ्यो, या तपाईँको चाहिँ सन्तानको प्लानिङ गर्दा गर्दै पनि मिसक्यारेज जस्ता तपाईँको चाहिँ अनेकौँ प्रकारका बाधा व्यवधानहरू झेलिराख्नु भएको थियो भनेपछि अब सन्तानको योगहरू पनि बनेको छ। यहाँनिर मीन राशि हुने जातक जातिकाहरूका लागि शुभकारक स्थिति, वैदेशिक यात्रामा सफलता र साथसाथमा तपाईँको चाहिँ कैयौँ क्षेत्रमा पहिलेको हिसाबले हेर्दाखेरि देवगुरु बृहस्पतिको प्रभाव मीन राशिका जातक जातिकाका लागि हेर्दाखेरि वैदेशिक यात्राको कामहरू रोकिनु, विदेशका यात्रामा भिजा लगायो तपाईँको चाहिँ कामहरू रिजेक्ट भइदिनु, या तपाईँको चाहिँ भिजा अप्लाई गर्यो भिजा अब रिजेक्ट भइदिनु, काम बन्न नसक्नु, ऋण रोग शत्रु बाधा भएको स्थितिहरू झेल्नुपर्ने स्थिति, अपजसको स्थितिहरू झेल्नुपर्ने स्थिति यहाँनिर मीन राशिका जातक जातिकाहरूका लागि बनेको थियो। अब वैशाख 31 गतेबाट अत्यन्त शुभकारक स्थितिमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले अत्यन्त लाभजनक स्थिति रहेको छ सज्जनवृन्द। हजुरहरूका लागि कैयौँ त्यस्ता क्षेत्रहरूमा सफलता प्राप्ति हुनेछ जुन हजुरले आकस्मिक रूपमा चिताउँदै नचिताएका कार्यहरूबाट पनि मनज्ञ रूपमा लाभ हुने देखिन्छ मीन राशि हुने जातक जातिकाका लागि। साथमा यहाँनिर हजुर मीन राशिको जातक जातिका हुनुहुन्छ।
हजुरको सन्तानको कामहरू बनेको थिएन या विदेशको होस् या तपाईँको चाहिँ यहीँ सरकारी तवरका काम कारोबारहरू हुन् भनेपछि हजुरहरूका लागि अब सन्तानको खुसखबरी सुनिनेछ। भनाइको मतलब उहाँहरूको कार्यहरू बनेर सफलता प्राप्ति भएर हजुरहरूका लागि निकै उमङ्गको समय, उमङ्गको क्षण रहनेवाला छ। र साथसाथमा जो जनहरू जब जागिरका लागि भौतारी राख्नुभएको थियो, जागिर प्राप्ति भएको थिएन या तपाईँको चाहिँ अघिल्लो पिरियडमा देवगुरु बृहस्पतिको प्रभावले कैयौँ क्षेत्रमा फेलको स्थिति या तपाईँको चाहिँ कैयौँ क्षेत्रमा रिजेक्टको स्थिति या इन्टरभ्यू परीक्षा प्रतियोगिता जन्य कार्यहरूबाट हजुरहरूका लागि सोचे अनुरूपको मार्क्स तपाईँको चाहिँ प्राप्ति गर्न नसक्नु हैन, जो हानिकारक स्थितिमा विशेष गरिकन रहेको थियो भनेपछि अब शुभकारक बन्दैछ। हजुरका चालिएका कदमहरू सफलताको शिखरमा पुग्नेछन् सज्जनवृन्द। र मरिसकेको आश पनि पलाउने देखिन्छ यहाँनिर। विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि कैयौँ शुभ फलको प्राप्ति देखिएको छ। र साथसाथमा रियल इस्टेट, जग्गा जमिन या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा, किनकि राहु र केतुले पनि राशि परिवर्तन गरेका छन् सज्जनवृन्द। देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेको 4 दिन पछाडि जुन जेठ 4 गतेको समय पछाडि यहाँनिर राहु केतुले पनि तपाईँको चाहिँ केही शुभ सङ्केतहरू निम्त्याएका छन्। धार्मिक रीतिमा रुचि बढेर जानेछ। भगवानप्रतिको आस्था, माङ्गलिक कार्यहरूमा अगाडि बढ्ने सो अवसर हजुरहरूका लागि जुट्नेछ। भगवानप्रतिको आस्था, भगवानप्रतिको प्रेम हजुरहरूमा दृढ भएर जाने देखिन्छ भनेपछि हजुरहरूलाई विशेष गरिकन जो जनहरू लभ लाइफमा अगाडि बढ्नुभएको छ या हजुरको प्रेमी प्रेमिका बिचमा कस्तो होला सम्बन्ध भन्ने छ भनेपछि हजुरहरूका लागि पनि एकदमै सुमधुर सम्बन्ध हुनेवाला छ। देवगुरु बृहस्पतिले यहाँनिर हजुरहरूका लागि सबभन्दा राम्रो पोइन्ट त के छ भन्दाखेरि जो जनहरू विदेशको लागि अप्लाई गर्नुभएको छ, रोकिएको थियो, बाधा बनेको थियो, कामहरू बन्न सकेको थिएन भनेपछि उहाँहरूका लागि निकै खुसीको खबर छ। शुभदायक स्थिति देवगुरु बृहस्पतिले यो 13 महिनाको चालभित्र तपाईँको चाहिँ भाग्यशाली, जो अतिचारी बृहस्पति पनि कहिलेकाहीँ भाग्यशाली बनिदिन्छ, विशेष गरिकन कुनै राशिका लागि सज्जनवृन्द। त्यो राशि मीन राशि रहेको छ। मीन राशि हुने जातक जातिकाका लागि सफलता, बिजनेसमा आनन्दता र साथसाथमा हजुरको एग्रिकल्चर क्षेत्र या कुनै पनि क्षेत्रहरूमा पनि सफलताजनक स्थिति, हजुरको सकारात्मक सोच, सकारात्मक भिजन, सकारात्मक व्यक्तित्वहरूसँगको भेटघाट, हिमसिम, सकारात्मक व्यक्तिहरूसँगको तादम्यताले अत्यन्त नवीन कार्यहरूमा कार्य गर्ने सुअवसर, ऊर्जा, साहस, पराक्रम यहाँनिर देवगुरु बृहस्पतिले दिँदैछन् सज्जनवृन्द। साथसाथमा उसरी मीन राशि हुने जातक जातिकाका लागि शनिको शान्ति चाहिँ गर्नुहोला हजुरहरूले एकदमै है। शनि अरिष्टकारक हुनसक्छ कुण्डलीमा, कुनै कामहरू नबन्नुमा बाधा व्यवधानहरू खडा गरिदिएको हुनसक्छ, अत्यन्त सावधान रहनुहोला। छायापुत्र शनिको मन्त्रहरूको जप गर्ने र देवगुरु बृहस्पतिको अब मैले विधि विधान मन्त्र बताउँदैछु। हजुरहरूले बिहिबारको दिनमा नुहाई धुवाई स्नान गरेर साँझको समयमा हजुरहरूले केसरको चन्दन तिलक यहाँ थर्ड आई निधारमा लगाउनुहोला र साथसाथमा ओम ग्राङ ग्रिङ ग्रङ सह गुरवे नमः यो महामन्त्रको जप 108 पटक, 1008 पटक हजुरले जप गर्न सक्नुहुन्छ सज्जनले। जब पुण्यको उदय हुन्छ तब भगवान वासुदेवको कृपा हुने गर्दछ। हेर्नुहोस् है त, देवगुरु बृहस्पति खुसी हुनु नै तपाईँको चाहिँ भगवान वासुदेवको कृपा हामीलाई प्राप्ति हुनु हो। भगवान नारायण जो पालनहार हुनुहुन्छ उहाँको कृपा आशीर्वादले कैयौँ जीवनमा नबनेका कार्यहरू पनि शीघ्र बन्ने गर्दछन्। सफलता जब भगवानको आशीर्वाद हुन्छ तब सदैव ऐश्वर्य व्यक्ति यसै पनि ऐश्वर्यशाली बन्दछ सज्जनवृन्द। त यहाँनिर मनमा सबैभन्दा ठुलो कुरा त मनमा शान्ति हुनेछ, आनन्दता प्राप्ति हुनेछ। मीन राशि हुने जातक जातिकाका लागि सन्तान प्राप्ति भइसक्यो या तपाईँको चाहिँ हुनेवाला छ। यहाँनिर तपाईँको चाहिँ मीन राशिका जातक जातिका जसको विवाह गरेर सन्तान भएको थिएन उहाँहरूका लागि खुसीको क्षण रहनेवाला छ। र साथसाथमा दाम्पत्य जीवनमा गइसकेका व्यक्तित्वहरूका लागि प्रेम भाव तपाईँको चाहिँ जागृत हुने देखिन्छ भनेपछि हजुरहरूले बिहिबारको दिनमा यो ओम ग्राङ ग्रिङ ग्रङ सह गुरवे नमः भन्ने महामन्त्रको जप गर्ने, विष्णु सहस्त्र नामको पाठ गर्ने र साथसाथमा हजुरको बारी या गमला या कुनै पनि क्षेत्रमा केराको बुटा छ भनेपछि त्यो केराको बोटमा गएर एउटा शुद्ध घिउको तपाईँको चाहिँ दीपक जलाएर हजुरले त्यसमा एउटा तामाको अङ्खरामा भए पनि थोरै जल राखेर त्यसमा केसर या हल्दी मिसाइकन हजुरले विशेष गरिकन या पहेँलो अक्षता पनि राखेर जल अर्पण गर्नुहोला। यो कार्य हजुरले मात्र 5वटा बिहिबार या 3वटा बिहिबार गरेका खण्डमा अत्यन्त शुभकारक हुनेछ। हजुरका कैयौँ रोकिएका कार्यहरू बन्नेछन्। पितृदोष यदि कुण्डलीमा बनेको छ भनेपछि हजुरको पितृदोषको प्रभावले घर परिवारमा सुख शान्तिको अभाव बनिराखेको छ, धनको सह हुँदैन, यदि काम बन्दैन, आँट्यो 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 बर्बादीको स्थिति भइदिन्छ भनेपछि हजुरले यो कार्य गर्नुहोला, अत्यन्त शुभकारक रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।